निर्वाचनमा जनतालाई हजारौं आश्वासन बाँडेर उनीहरूका समस्या समाधान गर्ने र देशको भविष्य कोर्ने वाचासहित सार्वभौम संसदमा पुगेका जनप्रतिनिधिहरू जब हाजिरी कापीमा हस्ताक्षर ठोकेर भत्ता सुनिश्चित गर्दै कमजोर जसरी कुलेलाम ठोक्छन्, तब त्यसभन्दा ठूलो विडम्बना र लोकतन्त्रको उपहास के हुन सक्छ? बुधबार प्रतिनिधि सभामा देखिएको दृश्य यही तितो यथार्थको एक लाजमर्दो उदाहरण बन्यो। महत्त्वपूर्ण सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने बेला देशको नीति निर्माणको केन्द्रमा सांसदहरूको खडेरी लाग्यो। माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेतले गणपूरक संख्याको प्रश्न उठाएपछि जब गणना गरियो तब 69 जना हुनुपर्ने सदनमा जम्मा 66 जना माननीय मात्र उपस्थित थिए। परिणाम सभामुख देवराज घिमिरेले असहाय हुँदै बैठक भोलिसम्मका लागि स्थगित गर्नु पर्यो। यो केवल प्राविधिक कारणले स्थगित भएको बैठक मात्र होइन, यो नेपाली लोकतन्त्र, जनताको अभिमत र स्वयं संसदको गरिमामाथि गरिएको भद्दा मजाक हो। एक माननीय सांसदको भूमिका के हो? उनीहरू केवल चुनाव जितेर सिंहदरबार छिर्ने र 5 वर्षसम्म भत्ता पचाउने व्यक्ति होइनन्। उनीहरू लाखौं जनताका आशा, पीडा र सपनाका प्रतिनिधि हुन्। जनताले आफ्नो गाँस काटेर तिरेको करबाट तलब भत्ता खाने जनप्रतिनिधिहरूबाट देशले नीति, विधि र विकासको अपेक्षा राखेको हुन्छ। तर जब उही जनप्रतिनिधि आफ्नो प्राथमिक कर्तव्य अर्थात् कानुन निर्माण प्रक्रियाबाटै भाग्छ, तब उसले आफ्नो भूमिका मात्र बिर्सदैन, उसले आफूलाई मत दिएर पठाउने लाखौं जनताको घोर अपमान गर्छ। सुरुमा बैठकमा उपस्थित भएर हाजिर गर्नुले उनीहरूको नियत स्पष्ट पार्छ। उनीहरूलाई विधेयकमाथिको छलफल र मतदान भन्दा दिनभरको भत्ता प्यारो थियो। हाजिरीले भत्ता सुनिश्चित भयो अनि जिम्मेवारीबाट पन्छिएर टाप कस्ने यो प्रवृत्तिले हाम्रो राजनीतिको नैतिक धरातल कति तल खस्किएको छ भन्ने देखाउँछ। संसद केवल सांसदहरूको जमघट हुने थलो होइन, यो राज्यको सार्वभौम सत्ता र जनताको आवाज प्रतिबिम्बित हुने सर्वोच्च निकाय हो। तर जब यही निकायभित्रका सदस्यहरू नै यसको गरिमालाई धुलोमा मिलाउन उद्यत हुन्छन्, तब यसको औचित्यमाथि नै प्रश्न उठ्छ। 2.5 महिनादेखि रास्वपा र राप्रपाले बैठक बहिष्कार गर्दै आएका छन्। त्यो उनीहरूको राजनीतिक विरोधको तरिका होला, तर सत्ता पक्षकै सांसदहरू समेत महत्त्वपूर्ण विधेयकमा भाग नलिई भाग्नुले के देखाउँछ भने उनीहरूका लागि संसद केवल सत्ताको खेल र व्यक्तिगत स्वार्थपूर्तिको माध्यम मात्र बनेको छ। यो घटनाले माननीयहरूको गैर जिम्मेवारीको पराकाष्ठा मात्र देखाउँदैन, यसले राज्यको सबैभन्दा शक्तिशाली र सम्मानित निकाय कसरी आफ्नै सदस्यहरूबाट खोक्रो हुँदैछ भन्ने डरलाग्दो चित्र पनि प्रस्तुत गर्छ। जब नीति निर्माणको बहसभन्दा भत्ताको लोभ प्यारो हुन्छ, तब जनताले के आशा गर्ने? जब जनप्रतिनिधिहरू नै आफ्नो कर्तव्यबाट भाग्छन्, तब देश कसरी अघि बढ्छ? बुधबारको घटना एक सांकेतिक तर शक्तिशाली सन्देश हो। हाम्रो राजनीतिक नेतृत्व जनता र देशप्रति होइन, केवल आफूप्रति उत्तरदायी छ। आज संसद भवनका खाली कुर्सीहरूले केवल सांसदको अनुपस्थिति होइन, जनताको आशा र विश्वासको मृत्युलाई संकेत गरिरहेका छन्। जबसम्म सांसदहरूले आफ्नो भूमिका र जिम्मेवारीलाई गम्भीरतापूर्वक लिँदैनन्, तबसम्म यस्ता लाजमर्दो घटनाहरू दोहोरिरहनेछन् र सार्वभौम संसद केवल भत्ता पचाउने थलोमा सीमित हुनेछ।